पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
बहिनी, डम्मरे मेरो नाम, तबला बजाउने मेरो काम।
हजुर। हेर्नु दाइ, डमरु बजाए नि बजाउनु, तबला बजाए नि बजाउनु, ढोलक बजाए नि बजाउनु, मादल बजाए नि बजाउनु, तर उता गएर बजाउनु, यहाँ मलाई डिस्टर्ब नगर्नु।
हेर्ने क्या, म तसँग एउटा सानो कुरो गर्न आएको।
कस्तो कुरो
हेर बहिनी, मेरो आफ्नो भन्नु तिमी एउटा बहिनी हो, मैले तिमीलाई नभन्नु त कसलाई भन्नु?
भन्नु न दाइ।
यो गाउँमा आएपछि त मेरो बिहे होला होला जस्तो भएको छ नि।
हो र दाइ, कस्तो खुसीको कुरा, कोसँग?
अस्ति एउटा विष्णुमाया भन्ने केटीसँग भेट भयो, मलाई त्यो साह्रै मन पर्यो। त्यो विष्णुमाया भन्ने नानीसँग बिहेको कुरो चलाउनलाई लाउरेलाई भन्नुपर्छ अरे। लाउरेले भनेपछि फरकै पर्दैन अरे। एकचोटि तिमी र म लाउरेलाई भेट्न जानु पर्यो।
दाइ लाउरेलाई तपाईँ आफै भेट्नु न, म किन जानु पर्यो?
अहिले तिमी र म गएर लाउरेलाई भेटेर लाउरेलाई लिएर गएर तिम्रो हुनेवाला भाउजूलाई भेट्नु पर्यो क्या।
ए सम्धि हजुर, तपाईँको हुनेवाला सम्धिनी हेर्नुहोस् त उहाँनिर आउनुभयो। एकछिन हजुर, एकछिन तपाईँ यसो साइड लाग्दिनुहोस्, म एक दुईवटा कुरा गर्छु। ए सम्धि हजुर, यहाँ आउनुहोस् त एकचोटि, तपाईँ लुक्नै नपर्ने भयो।
हजुर।
हेर्नुहोस् त, तपाईँको हुनेवाला सम्धिनीको दाइ पनि मुन्टिनु भएको छ। ए यस्तै
कति बिस्तारै हिँड्नु भएको, अलिक चाँडो चाँडो हिँड्नु न।
म त तपाईँहरूलाई नि भेट्न आएको
हामीलाई भेट्न किन होला हजुर?
वास्तवमा कुरा के भने विष्णुमाया भन्ने केटी दाइलाई एकदम मन पर्यो रे, फेरि लाउरे बाले भनेपछि फरकै पर्दैन भनेर हजुरहरूसँग भेट्न आएको हामी।
हो। कुरो त्यही हो, तपाईँहरू दुईजना भेट भयो, अब चारजना भएर बिहेको कुरा गर्न जाउँ।
विष्णु मायालाई भेट्न जानै पर्यो रे।
जानु पर्यो नि, जसरी नै जानु पर्यो।
लौ न सम्धि हजुर, के गर्ने?
के भयो, किन रुनु भयो तपाईँ?
ती विष्णु माया त खोइ कसरी भन्नु,
भन्दिनँ।
एक्सिडेन्टमा परेर। विष्णु माया त्यही विष्णु मायाको कुरा सुनेर हामी दुईजना रुँदा रुँदा थकित भएर मन भुलाउन एकछिन यता आएको, फेरि हजुरले विष्णु माया सम्झाइदिनु भयो।
दाइ नरुनु दाइ, आफूलाई सम्हाल्नुहोस् दाइ। कस्तो नराम्रो खबर, वास्तवमा अभागी तपाईँ हो दाइ। तपाईँले जसलाई मन पराउनुहुन्छ उनै यो संसारबाट बिदा हुन्छ। पहिला पनि एउटा केटीलाई मन पराउनु भयो, जब बिहे हुने बेला झाडा पखाला लागेर बित्नुभयो। अहिले पनि मन पराउनु भयो, लास्टमा त्यही भयो। तपाईँको भाग्यमा बिहे हुन लेखेको छैन दाइ।
नरुनु दाइ।
के गर्नु बहिनी, मान्छे ज्यान मात्रै ठुलो हो, मेरो मन साह्रै कमलो छ।
माने सम्झी हजुर, मैले तपाईँलाई माने, तपाईँको आइडियालाई।
कुरो सकिएन, कोरे म।
आइडिया मास्टर मेरो सम्धि।
ए बाबा तिमीले मलाई त अति थर खोज्ने। ए बाबा श्रीमती भएर श्रीमानलाई हेप्ने के तैँले मलाई के खम्बे सोच्या? के खम्बे जस्तो पेल्न खोज्या तैँले मलाई? तैँले त ला ला। ए बाबा पहिला पहिला त यस्तो हेप्ने थिइनस्, अहिले खम्बेले बिहे गरेदेखि अनि उसको श्रीमतीको सिकेर मलाई पेल्न खोज्ने तैँले मलाई यो गुन्द्रुकेलाई ला ला ला। हेर खम्बेलाई जस्तो हेप्न नखोज मलाई, खम्बे जस्तो मान्छे होइन म गुन्द्रुके गुन्द्रुके बुझिस्? खम्बेलाई जस्तो हेप्न खोजिस् भने तेरो नराम्रो हुन्छ बुझिस्? ल जा।
गाउँभरिको मान्छेलाई सल्लाह दिने म, नराम्रो काम गर्नेलाई सम्झाउने म। गाउँका सबैजना मसँग डराउँथे, अहिले म श्रीमतीसँग डराउनुपर्छ। श्रीमतीसँग झगडा गरौँ भने दुईटै आगो आगो भएपछि उग्र रूप लिन्छ। गाउँभरिको झगडा मैले मिलाउँथेँ, अब मेरो घरको झगडा मिलाइदेऊ न गाउँले हो भन्नु जाँदा मेरो इज्जत कहाँ जाला? साह्रै लाजमर्दो भइसक्यो। सहौँ भने कति दिन सहनु, एक दिन होइन, दुई दिन होइन, आज मैले छिनोफानो नगरी छाड्दिनँ। बागमती, बागमती,
किन
बाहिर आऊ न,
किन
तिमीसँग सानो सल्लाह गर्नु थियो।
कस्तो सल्लाह हो? छिटो भन।
सुन न, तिमीले मलाई गाली गर्नु पर्यो भने, झगडा गर्नु पर्यो भने, बरु पिट्नु पर्यो भने पनि घरभित्र अरूले नदेख्ने गरी पिट, तर अरूहरूको अगाडि चाहिँ यसो सम्मान गरेर बोल्देऊ न है। तिमीले प्याच्च प्याच्च भन्दा थर्काउँदा अरूको अगाडि कस्तो लाजै मर्दो हुन्छ मलाई।
मैले तिमीलाई गाली गरे हो र तिम्रो बेहोरालाई गाली गरेको? बेहोरा गतिलो हुनु पर्यो नि। यत्रो उमेर भइसक्यो, न घरमा खाना बनाउन आउँछ, न लुगा धुन आउँछ, न भाँडा माझ्न आउँछ, घरको काम गर्न लाज लाग्ने। सुन, मैले तिमीलाई गाली गरेको होइन, मैले तिमीलाई सम्झाएको हो। हुन त गाली गरेको के हो, माया गरेको के हो, त्यो छुटाउन सक्ने क्षमतै छैन। त्यो क्षमता भइदिए भए त मैले किन दुःख पाउनु पर्थ्यो?
यही कुरा पनि बिस्तारै भन्दा हुन्थ्यो नि, यत्रो चर्को चर्को स्वरले भनेर गाउँलेलाई किन सुनाउँछौ? यस्तो चर्को चर्को स्वरले बोल्ने मान्छेलाई त सोमत नभएको अलक्षिणी भन्छन्।
ए अब म अलक्षिणा भएँ, अब म सोमत नभएकी पनि भएँ। हुन त तिमीले मलाई मन पराएर बिहा गरे भए पो मेरो सबै कुरा राम्रो लाग्थ्यो। घरमा काम गर्न बिहा गरेको अनि त म अलक्षिणी सोमत नभएको मेरो सबै कुरा नराम्रो भइहाल्छ नि तिमीलाई।
भयो भयो, अब तिमीलाई सम्झाउनु खोज्दाखेरि यसरी रिसाउँछौ? भयो, म केही भन्दिनँ, तिमी रिसाए नि रिसाउ, झगडा गरे नि गर, तर अरूको अगाडि चाहिँ यसो इज्जत गरेको जस्तो गरिदेऊ है।
हस्, मलाई सब थाहा छ। बिहे गर्नुभन्दा अगाडि आमाले, दिदीले, साथीहरूले सबैले भनेका थिए आफ्नो बुढोलाई आफ्नो मुठीमा राख्नुपर्छ भनेर। नत्र केटा मान्छेहरूको के भरोसा, जे पनि हुनसक्छ। आफ्नो बुढोको माया कसलाई नलाग्ने हो र? यसो आइडिया पो लगा कि त।
सम्धि हजुर, अब 2-4 दिन डम्मरेको डरले म हजुर कहाँ बसेँ। अब अहिले डम्मरेको डर सर पनि हराइगयो। म हजुर कहाँ जति दिन बसेँ त्यति नै दिन हजुर म कहाँ बस्दिनु पर्यो। अब घरमा मिठो मसिनो जे जति पाक्छ चौरासी व्यञ्जन खाइदिनु पर्यो।
सम्धि हजुर पनि अब त्यहीँ घर भएर यहाँ बस्नु खासै उपयुक्त त होइन, तैपनि अब सम्धि हजुरले मर्जी हुन्छ भने ठिकै छ, बसिदिन्छु। जे भन्नुहुन्छ त्यही मान्छु, जे दिनुहुन्छ त्यही खान्छु, के गर्नु।
बा चिया।
पहिला उता दे न उता दे।
दिइहाल्छु, चिया लिन्छु।
देउती, तैँले चिया त ल्याएर दिस है।
हजुर।
अब तेरो हुनेवाला ससुरालाई अब 2 थरी दाल पका, 3 थरी तरकारी पका, अचार 2 थरी, अनि घिउ चट्ट लाएर चाहिँ घिउ पनि तता, मासु पनि टक्क पर भुट। आज यी खानुहुन्छ, अलि दिन हामी कहाँ बस्नुहुन्छ?
हुन्छ।
ल त्यो गरिहाल्छ।
हुन्छ, म कृष्ण र म भएर भित्र खाना बनाउँछौ नि त है।
ल
भइहाल्छ नि।
मिठो छ हजुर चिया,
असाध्यै मिठो।
मिठो पकाउँछ नि मेरो छोरी।
सम्धि हजुर, ओ झम्क नारायण मर्यो है, त्यो मान्छे असाध्यै नराम्रो छ, असाध्यै कुरा काट्छ अरूको।
हो हजुर, हो
अब हजुर र म मिल्या देखेर हजुरको र मेरो फाटो पार्नलाई के कुरा गर्नु अवश्य आएको हो त्यो।
हजुर, पक्कै त्यही नै हो यो।
त्यसले राम्रो कुरा चाहिँ गर्दैन, के कुरा गर्दो रहेछ म भित्र लुकेर सुन्छु, हजुरहरू कुरा गर्नुहोस् है त।
भित्र लुक्ने होइन, भित्र शङ्का हुन्छ। तपाईँ यतातिर बरु यसो म व्यवस्था गर्छु, यतातिर नजिक बस्नु न, के बोले पनि सुनिन्छ नि है।
हस् हस् हस्।
ल ल।
सम्धिज्यू नमस्कार।
नमस्कार सम्धिज्यू, अनि के छ त आजको प्रमुख समाचार?
हजुर, अब सम्धिज्यूसित मेरो भेटघाट हुन छोडिहाल्यो। सम्धिज्यूको बासै झगडे बिख्ने भएर छ क्यारे। अब आज 4-5 दिनमा बल्ल घर फर्किनु भएको छ, त्यही हो आजको मुख्य समाचार। अनि सम्धिज्यू, त्यो तपाईँलाई काट्छु मार्छु भन्ने त्यो झगडिया बिख्ने, त्योसँग तपाईँ त एकदम नङ र मासु जोडिया जस्तरी कुममा कुम जोडेर हिँड्नु आएको त। कुन दिन झगडिया बिख्नेलाई रिस उठ्छ अनि दुई चार झापड हानेर भिरबाट गाल्टुङ गुल्टुङ्ग गुल्ट्याइदिन्छ, अनि थाहा पाउनुहुन्छ नि।
हेर्नु सम्धि हजुर, आजभन्दा अघिल्ला दिनहरूमा झगडिया विष्णुजीसँग झगडा पनि गरियो, न्यु पनि खोजियो, झन्डै झन्डै कुस्ता कुस्ती नै नपरे होइन, तर गल्ती त मेरो रहेछ नि सम्धि हजुर। तर भित्री रूपबाट यसो निहाल्दाखेरि त झगडिया विष्णुजी जस्तो मान्छे त राम्रो कोही पनि रहँदै रहन्छ नि त।
अब ठिकै छ, अहिले झगडिया बिख्ने र सम्धिज्यू सँगसँगै बस्या हुनाले सम्धिज्यूलाई एकदम राम्रो लागेको हुनसक्छ। के कस्तो क्रियाकलाप गर्ने मान्छे हो, गाउँमा कस्तो कस्तो घटना घटाएको छ भन्ने कुरो त सबैलाई प्रष्ट थाहा छ। अब झगडिया बिख्ने राम्रै मान्छे हो, खासमा उसले खसी चोरेर लिएर काट्या नि होइन है, लक्ष्मी पूजा दिन सम्धिको घरभित्र छिरेर पैसा चोर्या नि होइन, खुत्रीको फुटा नि होइन। अब पल्लो गाउँमा कालो मोसो दलेर जुत्ता माला लगाएर निकालेको कुरो त सम्धिलाई किन भनिराख्नु हुँदै होइन। के कस्तो हो भन्ने कुरो गाउँले मूल्याङ्कन गरेका छन्, राम्रै मान्छे होला।
मैले तपाईँलाई कतिचोटि भनिसकेँ, झगडिया विष्णुजीको बारेमा मलाई नराम्रो नभन्नुहोस् तपाईँले के, बरु अरू अरूको विषयमा अरूलाई के भन्न पर्छ मन लाग्छ के भन्न पर्छ भन्नुहोस्, मेरै कुरा काट्नुहोस् मलाई भन्नुहोस्, तर झगडिया विष्णुजीको विषयमा चाहिँ मेरो आँगनमा आएर मेरै मान्छेको कुरा चाहिँ तपाईँले काट्न पाउनुहुन्न। चुप लाएर बस्नु तपाईँ, के होइन भने घर जानुहोस् तपाईँ।
गइहाल्छु,
गइहाल्नुहोस् न, के गइहाल्छु,
जान्छु के सम्धिज्यू, जान्छु जान्छु जान्छु,
जानुहोस् भने उठ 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 उठ्नुहोस् न, उठ्नुहोस् तपाईँ, जानुहोस् भने। तपाईँ नजाने भयो, नजाने भयो।
गइहाल्छु, जान्छु सम्धिज्यू।
ए लास्ट नम्बरको अझ त भताइथ्यो म कुरौटे। एउटा तरिका हुन्छ नि, मेरै घरमा आएर मेरै मान्छेको कुरा काटेको छ, बैठाइन्थेँ म। ए सम्झी हजुर, ल खोल्नुहोस् गयो। सम्झी हजुर, हजुरले त्यसले कस्तो दृष्टिले हेर्दछ तपाईँले बुझ्नुभयो होइन?
मैले कस्तो डायलग हान्ने ठिक गरी गरेन?
एकदम ठिक गर्नुभयो सम्धि हजुर। त्यो बासी भाते मान्छेको भाँडो नै होइन। हुन त यो गाउँमा एकजना पनि कोही पनि राम्रै छैनन्, झन् त्यो बासी भाते त सुलसुले सुलसुल सुलसुल गर्ने, कुरा लाउने, मान्छे भाँड्ने।
हेर्नुहोस् त।
ठिक गर्नुभयो बासी भाते।
कति दिन हो लपक्क टाँसिया छन्, उनी झगडा पर्छ र तेल एकातिर बिना एकातिर हुन्छन्। होइन, हाम्रो सम्धि त्यो लाउरेलाई झगडिया बिस्नेले यस्तोसित मुड्दैछ कि अर्का कुरै सुन्दैनन् बा। तर यो झम्के हार खाने मान्छे होइन, टडाई एगेन भने जस्तो पुनः प्रयास गर्न छोड्दै छोड्दैन। अब त्यो लाउरेलाई मैले उचालेर नउचालेपछि झगडे बिस्नेलाई त उचाल्न छोड्नु भएन नि।
ए भाइब्रेसनमा राखेर झसङ्गै बनाइदियो।
फोन आएछ हजुरको।
हो बासी भाते झम्के नारायणको फोन आयो।
ए त्यो डकैतीको? यसो गर्नुहोस्, यसो गर्नुहोस्, अघि हजुरलाई गाली गरेर सुनिहाल्नुभयो। अब के गर्दछ त्यसले होइन, राम्रो लाउड स्पिकर गर्नु, मैले सुनाउनु के भयो त?
झम्के नारायणजी खोक्नुहोस्, ए बोल्नुहोस्।
विष्णु भाइ, अहिले तपाईँ कता हुनुहुन्छ?
म अहिले बाहिरतिरै छु, भन्नुहोस् न।
अनि छ नि विष्णु भाइ, लाउरे र हाम्रो झगडे बिस्ने भाइको त एकदम राम्रो सम्बन्ध भएको छ अरे भन्ने हल्ला छ नि त, कुरो के हो?
कुरो क्लियर छ नि, गाउँठाउँमा बसेपछि सबैसँग मिलेर बस्नु परेको, त्यसमाथि मेरो नाम मात्रै झगडा बिस्ने हो। म त्यस्तो झै झगडा गरेर हिँड्ने मान्छे होइन, म त सबैसँग मिलेर हिँड्ने मान्छे हो। त्यसमाथि फेरि हाम्रा लाउरे सम्धि अखण्डै राम्रा रहेछन्।
अनि ती लाउरेको छोरी र तिम्रो छोरोको बिचमा नि बिहेबारीको कुरो नि चले जस्तो हल्ला छ, यो चाहिँ कुरो के हो नि त?
अब हुर्के बढ्या छोरछोरी हामीले यहीसँग बिहे गर भनेर भन्ने कुरा आउँदैन क्यारे। उनीहरूको मन मिल्यो भने जे पनि हुनसक्छ, हाम्रो काम भनेको बिहे गरिदिने हो।
हेर विष्णु भाइ, तिम्रो छोरी थुम्कीलाई त्यो लाउरिया छोरो हर्केले त्यत्रो वर्ष त्यसै घुमायो है, अहिले आएर अलपत्र पारिदियो। अब मेरी छोरीको नि पहिला बिहे गरेर त्यही घर दिया हो, अब घरबार हुन सकेन, छोरी नै बेपत्ता भई अहिले कता कताबाट फर्केर आएर त्यही घर बसेको छ, त्यो पनि कति दिन हो कुनै ठेगान छैन। त्यो घर बाउ छोरी नै ठिक छैनन्, त्यो देउती त्यसै ठिक छैन, लाउरे त त्योभन्दा नि बेठिक हो नि। त्यो लाउरेलाई कसरी ठिक मान्छे भन्ने भाइ? मर्ने बेला भइसक्यो, एउटा खुट्टो खाटा अर्को खुट्टो घाटा पुगिसक्यो, तैपनि अर्का छोरी चेलीलाई आँखा पनि छोड्दैन। अब त्यो देउती पनि बुढी कन्या डुङ डुङ गनाइसकी, काहीँ नबिकेर तिम्रो सोझो छोरालाई भिडाउन लागेको विचार गर है बाबु। तिम्रो छोरो त्यो किस्ने त साह्रै राम्रो छ नि त, त्यस्तो भला आदमी छ, जसलाई भेटे नि नमस्ते नमस्ते मात्रै गर्छ, त्यसले त भने जस्तो केटी पाउँछ नि। त्यस्तो त्यो बुढी कन्यासित किन बिहे गर्न लाग्यो हो? डुङ डुङ ती गनायो कि। अरू वास्तवमा भन्ने हो नि त, हाम्रो किस्ने भन्दा त त्यो त धेरै जेठी छ। अब जाना जान आफूभन्दा जेठी केटीसित बिहे गर्नु हुँदैन के? किस्नेले जति पनि केटी पाउँछ, हेर तिमी आफ्नो छोरालाई भड्खाला हाल्ने काम नगर त।
ए झम्केजी, अहिले म एउटा सानो काममा व्यस्त छु, पछि कुरा गरौँला है त, अहिले राखिदिनुहोस्।
कुरो पछि गर्नै पर्दैन, कुरो यति हो, कुरो सिद्धिसक्यो, फोन राख्यो। त्यो लाउरेले मेरो कुरा नसुनेर के हो त? झगडे बिस्नेले त सुन्यो नि, उचाल्ने।
थाहा पाउनुभयो सम्धि हजुर, यो कतिसम्मको डाका रहेछ, यसले कसरी मुटु छेन्ने गरी भन्यो। मैले छोड्दै छोड्दिनँ, म ज्यान गएँ छोड्दिनँ म यसलाई।
सम्झे हजुर, सम्झे हजुर, सम्झे हजुर, कुल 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 सम्झे हजुर, कुल कुल क्या कुल, कुल क्या सम्झे हजुर, कुल सम्झे हजुर, कुल क्या कुल
होइन होइन, म छोड्दिनँ, होइन होइन, ए सम्धि हजुर छोड्नु भने मलाई गाह्रो हो कि यस्तो छोडिदिनुहोस्, ए छोडिदिनुहोस् यसलाई। म तपाईँ साथी हुनुहुन्छ, यसले कसैलाई के के भन्यो, मेरो टिक्का दुखेर म छोड्दै छोड्दिनँ, मलाई गाह्रो भयो।
सम्झे सम्झे हजुर, कुल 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 कुल
ए देउती, ए आइज पानीले, मलाई गाह्रो भयो सम्झे हजुर, मलाई गाह्रो भयो।
हजुर
यसले आज मेरो छोरी र मलाई के भन्यो?
बा।
ए पानी
कुल सम्झे हजुर, कुल।
ल अलि सन्चो भयो, आताहरू भयो, मलाई साह्रै गाह्रो भयो सम्झे हजुर। यसले त्यसरी भन्न मिल्छ मलाई?
मिल्दैन सम्झे हजुर, कस्तो आवेशमा आउनुभयो, उचाल्नै नसके मैले, कम्मरै झन्डै सड्केको थियो सम्झे हजुर। ओहो सम्झे हजुर, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ भने जस्तो त्यो बासी भातेको बानी त्यस्तो छ भन्ने थाहा पाउँदा थाहा पाउँदा के रिसाइरहनु पर्यो र? बेसार पहेँलो छ भन्दैमा कोट्याइरहनु पर्छ? सम्धि हजुर, अहिलेलाई छोडिबक्स्योस्, त्यो बासी भातेलाई कसरी ठिक पार्नुपर्छ म आइडिया लगाएर पछि ओखती गरौँला, चिन्ता गर्नु पर्दैन।
हेर्नु सम्झी हजुर, हजुरले मलाई रोकेर मात्रै हो, नत्र भनेदेखि म सिधा छुटेर यहाँ त्यसो घर गएर त्यसको डन्डे चाहिँ खुस्काउँछु म। अझै पनि तपाईँले मलाई छोड्नुहुन्छ र जा भन्नुहुन्छ भने गएर सिद्ध्याइन्छु म त्यसलाई।
सम्धि हजुर, तातो रिस नगरी बक्सोस् न भने।
हर्कु, मलाई नि तिमीहरूसँग खेलाऊ न भाइ, मलाई नि कति खेल्न मन छ।
भइहाल्छ नि। ए पुतली पुतली, अब थुम्की त म हामी तिनीहरू खेलाउनु है बाबै।
अँ, यो थुम्कीलाई नखेलाउने, यो थुम्कीलाई खेलायो भने झोला सोला बोकेर हिँडिदिन्छु तिमीहरू।
अब यो खोला कहाँबाट पाउनु मैले झोला? ए पुतली, मलाई छोडेर नजानु पुतली, आया
त्यो थुम्कीलाई नखेलाउने, त्यो थुम्कीलाई खेलाउनु भए हिँडिदिन्छु म झोला बोकेर,
नबोक्नु मलाई झोला आइया। ल नखेलाउ ल। ओ थुम्की तँलाई नखेलाउनु जा
ठिक छ, तिमीहरूले मलाई नखेलाऊ कि, तर आज तँलाई म एउटा कुरा भन्छु नि भाइ।
भन्नु त झट्टै।
तैँले मलाई माया गर्छस् कि गर्दैनस् भन्न त भाइ।
तँलाई माया गरिहाल्छु नि है, म माया गरिरहन्छु। ओइ
हिँडिदिन्छु म झोला बोकेर।
ल भइगयो जा। ओइ थुम्की जा, तँलाई म माया गर्दिनँ, विद्याले माया गर्दिनँ, जा
यदि तैँले मलाई माया गर्दैनस् भने म त मलाई माया गर्ने अर्कै मान्छे खोज्छु नि भाइ। त्यसो भए त
जा, जसले अहिले जा, चाहिँदैन मलाई त।
ठिक छ, तैँले मलाई माया गर्दैनस् भने तँभन्दा पनि राम्रो, तैँले गर्ने माया भन्दा पनि धेरै माया गर्ने मान्छे लिएर आउँछु, बुझिस्? म पनि चाहन्छु मान्छे हो र।
बिहे गरे मान्छेले अरू केटीलाई आँखा लाउनु हुन्न के, आफ्नो बुढीलाई मात्रै माया गर्नुपर्छ।
ल अब म अरू केटी मान्छेलाई आँखा लाउँदिनँ है, म मेरो आफ्नो बुढीलाई मात्रै माया गरिरहन्छु त अब। ए पुतली पुतली, ल न खेल्ने अब, ल तर्म अब, ल मजाले खेल्ने हो तर्म है, ल ल ल खेल्ने हो।
यति बेला भइसक्यो अझै घरमा मुन्टिँदैनन् त, होइन? कहाँ गएछन्? घरमा त आउन्न। अघि पछि मैले मुखले सम्झाउँथेँ, आज म यही लौरोले सम्झाउँछु, आउन्न मात्रै।
भाउजू हातमा लौरो लिएर बस्नु भएको छ, खम्बेदालाई पिट्नको लागि होला है गुन्द्रुक साँधेर।
होइन होइन, कहाँ खमेदालाई पिट्नु हुनु नि? हेर्नु न, गाउँभरिका कुखुरा सबै यहीँ आएर सागपात खाएर हैरान बनाइसक्यो भने, त्यही भएर कुखुरा धपाउनलाई लौरो बोकेर बसेँ कि। अनि बाबुले कस्तो कुरा गर्नुभएको, आफ्नो लोग्नेलाई पनि कसैले कुट्छन्? यो गाउँभरिमा लोग्नेलाई माया गर्ने मध्येमा नम्बर 1 मा त मै पर्छु नि।
थाहा छ भाउजू, थाहा छ, तपाईँले खम्बेदालाई केही गर्नुहुन्न भनेर प्रष्ट हामीलाई थाहा छ।
खम्बे दाईलाई हजुरले कति माया गर्नुहुन्छ भनेर हामीले राम्रोसँग मूल्याङ्कन गरिरहेछौँ भाउजू।
ए तपाईँहरूको दाई पनि आइपुग्नु भयो। ए मेरो प्यारो बुढा, म तपाईँलाई कति माया गर्छु भन्ने कुरा बाबुहरूलाई भनिदिनु त।
हजुर गर्छिन् गर्छिन्, मेरो श्रीमतीले मलाई धेरै माया गर्छिन्, कहिले झगडा पनि गर्दिनन्, कहिल्यै चर्को बोल्दिनन्।
ज्यान भन्ने बाघले खाइ नसक्दो छ, बुद्धि भन्ने चाहिँ किन यस्तो भएको नि?
मेरो बागमतीले मलाई कति माया गर्छिन् भन्ने कुरा कि यिनलाई मात्रै थाहा छ कि मलाई मात्रै थाहा छ।
अब दाई भाउजूको राम्रो प्रेम रहेछ, अब हामी यहाँ बसेर काम पनि छैन, जाउँ केटा हो। ल लाग्यौँ है त।
ए गुन्द्रुके यता आइज न, यता आइज एकछिन।
यहाँ आइदिनु भने।
ए के भयो खम्बे दाइ?
ए तेरिका बल्ल बल्ल भेटेको, यसो बसेर सल्लाह सल्लाह गरौँ। तिमीहरू कतिजना हतारे के?
होइन होइन बाबुहरूको गाउँतिर काम छ भने जाँदा हुन्छ, बरु यसो बेला बेलामा घरमा आउनु होला नि है। हस् नमस्ते।
हुन्छ ल, काम छ, जाउँ जाउँ।
जाउँ जाउँ, गुन्द्रुक साँधेर लाग्नु ल।
त्यो लौरो लिएर आऊ, लौरो लिएर आऊ।
लौरो गुन्द्रुका पख, म पनि आउँछु।
ए पर्ख, भरे घरमा त आउलौ नि, मैले जानेको छु।
कम्ती रमाइलो भयो आज है।
हर्के, तैँले मलाई माया नगरेसी मैले माया गर्ने मान्छे खोजिसकेकी छु भाइ।
ए थुम्की, तैँले मन परेको मान्छे खै ले त हेरौँ कस्तो रहेछ अनुहार।
मलाई धेरै माया गर्ने मेरो मुटुको धड्कन, मेरो ब्वाइफ्रेण्ड कस्तो राम्रो छ भाइ। उनको अगाडि त तँ त तोर्पे, तँभन्दा त धेरै राम्रो छ नि भाइ।
छिटो बोला नि त हेरौँ भने।
ए मेरो ह्यान्डसम, ए मेरो मुटुको टुक्रा, मेरो मायालु, मेरो ब्वाइफ्रेण्ड, तिमी आऊ त। हेर हर्के, तैँले मलाई माया नगरेर के भयो र? मलाई माया गर्ने मेरो प्यारो भीमले गरिहाल्छ नि भाइ।
थुम्की, तिमीलाई म माया गर्छु है,
के म पनि त मेरो भीमलाई कति माया गर्छु नि भाइ।
बुझ्यो?
तँलाई के थाहा छ र भाइ, मेरो भीमले त घर बनाउँदैछ। अब भीमले घर बनाइसकेपछि हामी दुईजना चाना कुटुङ चाना कुटुङ झ्याइ गरेर भीमको नयाँ घरमा बिहे गरेर भित्रेर हामी सँगै भीमकै घरमा बस्ने हो है।
हुन्छ थुम्की।
भीमको र मेरो बिहेमा तँलाई नै निम्तो दिन्छु है हर्के।
ऐ भीमै के हो, तैँले थुम्की पाइ भनेर धेरै मखाउनु नपरे, मैले भन्दैछु। मैले तँलाई तेरो थुम्की मैले पहिला मन पराएर छोडे हो, बुझिस्?
ए के त अरू त्यसो भन्छस्?
म यो सब कुरो तिमीहरूको गाउँभरि भनेर बेइज्जत गरिदिन्छु, बुझ्यौ तिमीहरूले?
ए तैँले थुम्की नराम्रो सोची छ नि, तँलाई काउकुती लगाएर हाँसै मारिदिन्छु।
लु लु लु, आता कागज लाँदैहरू।
होइन, कस्तो खालको मान्छे हो तपाईँ? घरमा त्यत्रो काम छ, घरमा काम गर्नु पर्दैन, खालि गाउँ डुल्ने, गाउँ डुलेर खान पुग्छ। बुढो, गाउँ डुल्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, मर्निङ वाक गर्नुपर्छ, अनि पो ज्यान बन्छ त। यसो गाउँ डुल्यो भने गाउँलेसँग भेट हुन्छ। ऊ काकासँग भेट हुन्छ। काका नमस्कार।
नमस्कार। आहा, कस्तो राम्रो परेवाको जस्तो जोडी। अब श्रीमती हुनु त खम्बेकी जस्ती, कति आदर गर्ने, श्रीमानलाई असाध्यै माया गर्ने, शोभनकी इज्जत गर्ने भनेर सात गाउँमा चर्चा सुनेको थिएँ मैले।
सात गाउँ मात्र होइन, देश विदेशमा चर्चा सुनेको थिएँ। आज मैले देखेर ठ्याक्कै पत्याएँ हो रहेछ। अब मैले त यसरी नजिकबाट देखेको थिइनँ है। आज तिमीहरूको माया प्रेम देखेर म असाध्यै प्रभावित भएँ। तिमीहरूको माया प्रेम यो जुनी मात्र होइन, 7 जुनीसम्म निरन्तर चलिरहोस्। अनि हात समातेर चाहिँ कता नि बाबु?
यसो गाउँतिर डुलाउन लैजाउँ कि भनेर झम्के काका। अहिले अलि हतार छ, हामी लाग्छ है।
हुन्छ।
ल
हस् काका।
होइन झम्के काका, मैले नबुझेको कुरो के भने नि, होइन यिनीहरू खम्बेको बुढाबुढी भने त गाउँमा सबैलाई थाहा नै छ, तर यसरी हातै समाएर चाहिँ किन हिँड्नु पर्यो भने?
हेर टिलिके, खम्बेकी बुढी यसरी हात समात्ने माया प्रीति गर्ने खालकी चाहिँ होइन। यसको एकदम रोग चाहिँ अहिले कम भए जस्तो लाग्यो। यो त जबरजस्ती के हो नि त है। मलाई त कता कता शङ्का लागिरहेको छ, खमेको कपाल पनि अलि पातलो पातलो भइरहेको छ। अहिले हामीलाई देखेर एकदम माया प्रीति गरे जस्तो होला। अब घर आएपछि त उही त होला नि, खम्बिया कपालले दुःख पाउने। उसले खम्बेको। जा।
खै छोड्नु, किन हात समाउनु परेछ? खुर्को घर हिँड्नु।
सुन न, अब बाटोमा हिँडिरहेछ, अरू कसैले लुकेर हेरेर देख्यो भने के गर्ने, त्यसैले के।
हो त है साँच्ची। ए बुढो जाउँ हिँड्नु, घर जाउँ। नमस्ते।
नमस्कार नमस्कार।
भाग्यमानी भएछ। ओहो, बुढाबुढी मजा छ, घुमिया छ, रमाइलो छ है। कसरी मिलेर हिँडेका छन् है यिनीहरू त। अब गाउँलेहरूले चाहिँ भन्छन् अब खम्मेलाई खम्मेको बुढीले चाहिँ थर्काउने गरेको छ भनी सुनेका छौँ हामीले, तर होइन रहेछ त, गाउँले नै गलत रहेछ। हेर कति मिलेका जोडी।
होइन रहेछ, होइन रहेछ। ल जगल्टे बाबु हामीलाई अलि, ए खम्बे बाबु हतार छ, जान्छ है त।
ल यसै गरी मिलिरहनु। ल
होइन त्यो लाउरे बार र झरे पिस्ने त पहिला पहिला त काट्टा मारे गर्छु भन्ने झगडा गर्थ्यो होइन, अहिले कस्तो मिलेर हातै यसरी समातेर हल्लिएर मिलेर हिँडेको छ, के अचम्म छ हौ।
ए छोड्नु, के को अचम्म नि? हाम्रो अचम्म चाहिँ हेर्नु न, हामीले जस्तै नाटक गरे पनि त हुनसक्छ नि उनीहरूले। हिँड्नु खुरुक्क, ए हिँड्नु, छोडो, किन हात लगाएर हिँडेको छ? खुर्को भित्र हिँड,
भित्र जानु र
खुर्को भित्र हिँड भनेको।
ओरस म भित्र जान्न, बरु मलाई यहीँ खाना लिएर आऊ, म यहीँ खाना खान्छु, यहीँ बस्छु।
ए राति पनि बाहिर सुत्ने हो, भित्र हिँड भनेको। तिमीलाई कति न गाउँको मान्छेको अगाडि राम्रो बन्न पर्ने खुब तिम्रो समाजसेवा, तिमी हिरो बन्न खोजेको। अझै हेपेको तिमीले मलाई।
कति झगडा गरे भने।
आज म तिमीलाई छोड्दिनँ।
गाउँभरि शत्रु नै शत्रु छन्। अब आफ्नै मान्छे भनौँ त्यो झम्केले त बिहान होइरहेछ। यिनीहरूले त्यो झगडा विषयलाई भड्काएर देउतीको र कृष्णको बिहे हुन दिँदैनन्। बरु अहिले हामी दुईटा मिलेको बेलामा मैले केही न केही चाहिँ गर्नै पर्छ। सम्बन्ध मजबुत त बनाउनै पर्यो। केही गर लाउरे, केही गर।
होइन सम्धि हजुर, गलगिद्दा खाएर मन्दिरमा ल्याउनु भयो, मन्दिर आउनलाई त नखाइकन आउनुपर्ने होइन र भने मैले त कुरै बुझिनँ बा।
अब म भन्दै जान्छु, तपाईँ बुझ्दै जानुहुन्छ क्या सम्झी हजुर। तपाईँको र मेरो सम्बन्ध भाँड्नका लागि सारा गाउँले लागिरहेको छ, हो कि होइन?
हो त्यो त हो।
है भर्खरै तपाईँले त्यो सुनिहाल्नुभयो हाम्रो त्यो झम्केको त्यो कुरा फोनबाट। अब हजुरलाई मैले यहाँ चाहिँ यो मन्दिरलाई साथी राखेर एउटा कुराको निर्णय गर्न यहाँ मैले लिएर आएको।
कस्तो निर्णय?
सम्झी हजुर, तपाईँ मेरो छोरी देउतीको र तपाईँको छोरो नमस्ते कृष्णको बिहा गर्न मन्जुर हुनुहुन्छ कि हुनुहुन्न, मलाई यति मात्रै भन्नुहोस् त।
सम्धि हजुर पनि मन्जुर नभए म सम्धि हजुर सम्धि हजुर भनिरहन्थेँ त कहीँ।
त्यसो भए हजुर र म आज अहिलेबाट भगवान्लाई छोएर बाचा कसम खाउँ न त।
खाने भए खाउँ सम्धि हजुर।
ल
ल सम्धि हजुर, म भगवान छोएर कसम खान्छु, मेरो छोरा नमस्ते कृष्ण र हजुरको छोरी देउतीको बिहे गरिदिने बाचा भयो। यदि मैले बाचा पुरा गर्न सकिनँ भने मेरो नाश हो।
म पनि भगवान् छोएर कसम खान्छु सम्धि हजुर, मेरी छोरी देउतीलाई हजुरको छोरा नमस्ते कृष्णसँग बिहा गराइदिने बाचा भयो। मैले यदि बिहा गराउन सकिनँ भनेदेखि हजुरले त नाश हो भन्नु, मेरो त सत्य नाशै होस्। ल
ल सम्धि हजुर, अब सम्धि सम्धि पनि भइहालियो, सम्झेलो गरौँ। ल ल सम्धि हजुर, ल
ल गरौँ, ल ल गरौँ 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 गरौँ। ल देउती, तैँले कृष्णलाई मन पराउँछस् हो किन?
हजुर
र कृष्णले पनि तँलाई मन पराउँछ। अब तिमीहरूको बिहे हुन लागिसक्यो भनेर गाउँभरि छ्याप छ्याप त्यो हल्ला भइरहेछ। अब यतिखेर ठ्याक्क त्यो झगडा बिस्ने मेरो मुठीमा छ हेर, मैले जे भन्यो त्यही मान्छ। भोलि त्यसको मुड चेन्ज हुनसक्छ, तेरो त्यो कृष्ण छ नि हो त्यसको नि मुड चेन्ज हुनसक्छ। मुड चेन्ज भएर चाहिँ फ्याट्ट बिहे नगर्ने भन्ने कुरा भयो भने त गाह्रो पर्छ त, गाउँमा बेइज्जत हुन्छ। अब गाउँभरि शत्रु छन् हेर, सबैले बिहे भाँड्न खोज्छन्। यही मौकामा च्याम्म बिहे गरिदिउँ, कुरा बुझिस्? तैँले जसरी भन्छस् म त्यसरी तँलाई ए आँगन पोलेर झ्याइ झ्याइ बाजा बजाएर तैँले भनेको जति दाइजो दिएर पठाउन सकिनँ भने तेरो बाउ होइन। ल बिहा के भन्छ यो?
बा, तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ त छु नि।
जिस्किने कुरा गरेको होइन मैले। तपाईँको छोरी यो देउती त्यो गोबर गणेश किस्नेसँग बिहे गर्छे? न त्यसको र मेरो जोडी नै सुहाउँछ, न त्यसको र मेरो औकातै मिल्छ, न त्यसको र मेरो पढाइ नै मिल्छ, न त्यसको र मेरो लेभलै मिल्छ। सधैँभरि नमस्ते नमस्ते गरेर मात्र जिन्दगी चल्छ। हेर्नुहोस् बा, मैले त्यो किस्नेसँग बिहे गर्न त परे जाओस्, बिहे गर्ने सम्बन्धी सोचेको पनि छैन। मैले त तपाईँहरूको झगडा मिलाउनको लागि मुखले मात्र ठिक्क पारिदिएको। अहिले त्यति ठिक्क पारे भरमा तपाईँहरूको कस्तो मिले महत्त्व छ
ओ देउती, त यतिखेर आएर तैँले कस्तो कुरा गर्छस्? हँ, पहिला तैँले नै भनेको नि मलाई, म त्यो नजिकै घर भएको कृष्णसँग बिहा गर्छु। अहिले के गरेँ मैले नजिकै भइसकेपछि बिहा गरेर चाहिँ तपाईँको पनि हेरचाह गरेर मैले सक्छु, मैले भ्याउँछु। तपाईँ बिरामी हुनु भने तातो तातो खानिदिने मान्छे नि हुँदैन बा, हर्केको बुद्धि त्यही हो, अब हर्किया बुढी त्यस्तै हो भनेर भन्ने तैँले आज अन्तिममा आएर चाहिँ तैँले मलाई धोका दिने, यसरी धोका दिने चाहिँ मिल्ने?
बा? त्यो त मैले नाटक गरिदिएको।
नाटक साटक नभन त, राम्रोसँग विचार गरेर विचार जिन्दगीको कुरा छ। तैँले त्यो गरेर बिहे गरिस् भने सुख पाउँछस्, अझै पनि केही बिग्रिएको छैन। राम्रोसँग ध्यान दिएर सुन मेरो कुरा। त्यो झगडा बिस्ना खलक पहिला मलाई मन पनि पर्दैन थियो, सङ्गत गर्दै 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 मान्छे चिनिन्छ, कुरा बुझिस्? मैले बुझ्दै बुझ्दै जाँदा त असल असल घर रहेछ त्यो। त्यही भएर तैँले झगडा बिस्नेको छोरो कृष्णसँग बिहा गर्नै पर्छ, गर्नै पर्छ, नत्र भने दुःख पाउलिस्।
कति नै छोराछोरीको वास्ता गरे जस्तो गर्नुहुन्छ, के नाटक गर्नुहुन्छ माया गरे जस्तो गरेर? हेर्नु बा, मलाई धेरै कचकच नगर्नु। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पर्दैन। म त्यो घरमा एक बिहे गर्दिनँ, दुई बिहे गर्दिनँ, तिन बिहे गर्दिनँ।
कन्फर्म तेरो बिहे देउतीसँग हुन्छ। ल यता सुन, तेरो हुनेवाला ससुरा लाउरे र म आज मन्दिरमा गएर भगवान्लाई साँची राखेर दुईजनाको बिहे गरिदिने भनेर कसमै खाइसक्यौँ। अब यार तैँले त्यो देउतीलाई ठाडै गएर गुवामा अँगालो हालेर गरेर चुपा खाइदिन सक्छस्, जा गएर खाइदे।
बा, गुवाममा अँगाल हालेर चुप्पा खानलाई त मलाई लाज लाग्छ बा।
के गर्न चाहिँ लाज लाग्दैन त तँलाई?
नमस्ते गर्न।
कस्तो बासी भात रहेछ। मेरो कुरा सुन, अब तिमीहरूको बिहे हुने त पक्का भइसक्यो, तर कहिले बिहे हुने हो भन्ने कुरा चाहिँ निधो भइसकेको छैन। तैँले देउतीलाई गएर भन् छिटो बिहे गरौँ भनेर, होइन भने एउटा चिठीमा छिटो बिहे गरौँ भनेर लेख।
हुन्छ बा।
ल जा।
देउती नमस्ते।
नमस्ते नमस्ते।
मैले त तिमीलाई एउटा चिठी दिन आएको।
चिठी? कस्तो चिठी पढेर सुना त।
नाइ म त पढ्दिनँ, लाज लाग्छ, तिमी आफै पढ।
ए भगवान्, चिठी भन्छ, कस्तो चाहिँ चिठी लेखेर ल्यायो यसले? पढ्नु पर्यो है ताले। मिति 2076 साल 1 महिना 18 गते। मेरी प्यारी देउती, सुमधुर माया, विषय बिहे गरौँ भन्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा तिम्रो र मेरो माया बसेको कुरा त तिमीलाई अवगत नै छ। तिमीले अत्यन्तै माया गरेको कारणले गर्दा मलाई तिमीसँग टाढा भएर बाँच्न गाह्रो भएकोले दुई मुटु एक धड्कन हुनका लागि हामी बिहे गरेर सँगै बसौँ भनी यो निवेदन पेश गरेको छु। तिम्रो जो आज्ञा, उही तिम्रो मायालु नमस्ते किस्ने।
छोरी देउतीलाई हजुरको छोरा नमस्ते किस्नेसँग बिहा गराइदिने बाचा भयो। मैले यदि बिहा गराउन सकिनँ भनेदेखि हजुरले त नासो भन्नु, मेरो त सत्य नासै होस् ल।
हेर्नुहोस् बा, मैले त्यो किस्नेसँग बिहे गर्न त परे जाओस्, बिहे गर्ने सम्बन्धी सोचेको पनि छैन।
हे भगवान, मैले झगडा विष्णेको छोरालाई मेरो छोरी दिन्छु भनेर मन्दिरमा कसम खाइसकेँ, यता छोरी बिहे गर्दैन भन्छे। कस्तो ब्रह्म हत्या पर्यो आज मलाई। हे भगवान, जन्मेको उमेर आज 65 वर्ष भइसक्यो होला भगवान, म यस्तो हत्या मलाई परेको थिएन। फेरि त्यो मन्दिरमा गएर मैले मेरी छोरी तेरा छोरालाई दिन सकिनँ भने मेरो सत्यानाश होस् भनेर भनेको थिएँ। अब मेरो सारा सम्पत्ति अनि म सहित खरानी हुने भयो भगवान। कि मलाई मारिदेऊ कि यो समस्याबाट मलाई उतारिदेऊ। तिमी साक्षात भगवान छौ भने हे भगवान मलाई बचाइदेऊ। नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।